प्रेयस।
महे देवहितं आयो द्यौः शान्तिरन्तरिक्षगो।
हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज थम्बनेल टाइटल देखेर पनि थाहा पाउनुभयो होला, आज चाहिँ मम्मीको बर्थडे। आज चाहिँ म थुङ्गामा जाँदैछु, देखाउने छु है त। ल जाँदैछु, देख्न सक्नुहुन्छ गाइस यतातिरको भ्यू यस्तो छ, देख्नु भएको होला। यतातिरको भ्यू हेर्नु होला, ल देखिराख्नु भएको होला होइन। एक्ला पुरो यस्तो छ यता मर्निङको भ्यू होइन, देख्नु भएको होला, देख्न सक्नुहुन्छ गाइस। एक्ला यस्तो ल हेर्नु होला, देख्न सक्नुहुन्छ पुरो यस्तो छ, पुरा देख्न सक्नुहुन्छ। अगाडि पनि देख्न सक्नुहुन्छ, देख्नु होला पुरो यस्तो छ। यता पनि देख्नु होला हजुरहरूले।
गाइज यता चाहिँ भजन कीर्तन भइरहेको, ल सबैले हेर्नु होला है त, ल हेर्नु होला सबैजनाले।
होइन।
यहाँहरूलाई धन्यवाद। पोखरा 25 का हेम्जा भजन समूहलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यस्तै गरी श्री सिद्धबराह मन्दिर निर्माण समितिका अध्यक्ष श्री विष्णु श्रेष्ठज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मास्थुम आमा समूहका अध्यक्ष श्री कृष्ण कुमारी अधिकारी सुवेदीज्यूलाई मैले छुटाएछु, पुनः उहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रम पुनः सुचारू हुन गइरहेको छ र म परमाध्यक्षलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
बोलो सच्चिदानन्द भगवानको। यहाँहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रम यथावत रहनेछ। अहिले हामीले नेपालकै नमुनाको रूपमा शतकुण्डीय महायज्ञ विभिन्न किसिमका विभिन्न राष्ट्रबाट आउने कलाकार कथाकार साथै 400-500 ब्राह्मणद्वारा अहिले त्यहाँ यज्ञ भइरहेको छ। कहाँ थाहा छ? बिरौटा। बिरौटाका प्रमुख सङ्कल्पकर्ता हाम्रो भाग्यले तपस्वी भुवनेश्वर गुरु महाराजको तपको प्रभावले उहाँ आज यहाँ तपाईँहरूको दर्शनको लागि हामीले आमन्त्रण पनि गरेका थियौँ, आज आउनुभएको छ। उहाँ मञ्चमा ख्यातिप्राप्त कथाकारहरू बसिराख्नु भएको छ, त्यो सम्पूर्ण परित्याग गरेर यो कार्यक्रमको लागि सरिक हुन आउनुभएको छ। जानुभन्दा पहिला म दुई शब्द बोलिदिनु हुन भने मैले अनुरोध गरेको हुनाले हाम्रो कार्यक्रम यथावत रहनेछ। त्यो कार्यक्रम अन्तर्गत पहिलो कार्यक्रममा अब उहाँलाई आफ्ना दुई शब्द राखिदिएर हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरू भक्तिमती आमाहरूलाई पनि शतकुण्डीय महायज्ञमा जानको लागि तपाईँहरूले यत्रो नेपाल अधिराज्यभरिमा विधिपूर्वक विधानपूर्वक र नैष्ठिक ऋत्विक सात्विक यो महान यज्ञ उहाँले 7 प्रदेशमा गर्दै हुनुहुन्छ, 2 ठाउँमा भए। अब उहाँको राष्ट्रभरि अभियान छ। यो अभियानमा हामी सबैले हातेमालो गर्नुपर्छ, श्रद्धाका साथ लाग्नुपर्छ। त्यसो भएको हुनाले म महाराज विजय कृष्णजी मोती महाराजजीलाई आफ्ना 2 शब्द बाणी राखेर सबैलाई आशीर्वाद दिएर अनि हामीलाई भव्य सभ्य र अनि एकदम आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने मैले आशा राख्दै मैले माइक्रोफोन दिएँ।
ल गाइज, अब चाहिँ सकिन लागिसकेको छ। अब उता माथितिरको भ्यू हेरौँ है त। ल आज चाहिँ मम्मीको birthday, happy birthday to you mummy.
यता पनि देख्न सक्नुहुन्छ पुरै यस्तो छ, पुरै मलाई पनि देख्न सक्नुहुन्छ ट्याक्क लाएर होइन, पुरै यस्तो छ यताको माहौल देख्नु होला, यस्तो छ यताको माहौल। यहाँबाट निस्किसकेको देख्न सक्नुहुन्छ पूजा गरेर, पुरै यस्तो छ यताको माहौल, यस्तो छ देख्नु होला, यस्तो छ पुरै, पुरै यस्तो छ देख्नु होला होइन। टिका सिका लाएर फर्किसकेपछि देख्न सक्नुहुन्छ ट्याक्क लाएर होइन। अब यसो अगाडितिरको भ्यूहरू देखाउँछु होइन, ट्याक्क लाएर जाँदैछु होइन, देख्न सक्नुभयो होला पुरै यस्तो छ। अब फर्किसकेको छु होइन, अब म आफू पनि देख्नुभयो होला ट्याक्क लाएर होइन, पुरै यस्तो म हिँड्दैछु होइन, पुरै देख्नुभयो होला। अब अगाडितिर पनि देखाउँछु है त, किनभने यस्तो छ यताको माहौल पुरै देख्नु यो 108 फिटको हनुमानको मूर्ति हो, पुरै यस्तो छ। आज चाहिँ मम्मीको बर्थडे भएर आएको, यता मम्मीलाई पनि देख्न सक्नुहुन्छ। यस्तो छ होला, यत्रो बनिसक्यो पुरै हनुमानको मूर्ति पुरै यस्तो छ, देख्नुभयो होला हजुरहरूले। तलबाट माथि आउने यता पनि यस्तो छ माहौल, पुरै यस्तो छ। अब यहाँबाट हिँड्न लागेको होइन, ट्याक्क लाएर ट्याक्कै हिँडिसकेको होइन, यस्तो बाटो आएको हुन्छ खै अर्को बाटो गएँ अहिले यस्तो देख्नुभयो होला, पुरै यस्तो छ। यो देख्न सक्नुहुन्छ पुरै यस्तो छ, पुरै यस्तो छ देख्नुभयो होला यताको माहौल पुरै यस्तो, माथि पनि यस्तो छ, त अगाडितिर नि यस्तो छ देख्नुभयो ट्याक्क लाएर। अगाडि पनि देख्न सक्नुहुन्छ पुरै यस्तो छ यताको माहौल, तल आइसक्यो मूर्ति यस्तो छ देख्नुभयो होला हजुरहरूले। पूजा गरेर आइसक्यो पुरै यस्तो छ। अलिक भेटौँला है त गाइस। घर आइसकेको देख्न सक्नुहुन्छ पुरै यता माहौल यस्तो छ होइन। यति नै होइन, कस्तो लाग्छ हजुरहरूलाई यहाँसँग भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। छोटो छ आजको vlog. Thank for watching, like and comment, subscribe. Bye bye guys, फेरि अर्को भ्लगमा मिलाउँला। Bye bye. कस्तो लाग्यो हजुरहरूलाई?